अरू सागसँग त खाइराखिन्थ्यो, तर खोले सागसँग चाहिँ दामी मिठो हुँदो रहेछ। So hello everyone, welcome to my mini vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि ठिक छु, हामी सबजना ठिक छौँ। साथीहरू, आज हाम्रो घरमा विशेष खाना पाक्दैछ, खोले साग र ढिँडो। अनि मेरो मम्मीलाई एकदमै मनपर्ने कि साग देखेकै ढिँडो पकाउने भनिहाल्नुहुन्छ। अनि मैले फेरि साग बिन्दैछु यतातिर। हाम्रो घरदेखि माथितिरको बोइले ल्याइदिनु भएको थियो नि त यो साग, अलिअलि बिन्न लागेको छु, अलिअलि घाँस हुन्छ भनेर। अनि भाजीको साग, तोरीको साग, माटीको सागसँग त मैले खाइराखेको थिएँ। अनि खोले सागसँग झन् ढिँडो दामी मिठो हुन्छ भनेर फेरि आज म पनि खान्छु भनेर म पनि खाँदैछु। अनि त्यसपछि झ्यामझुम पारेर साग पखालिसकेँ, एक डेक्ची भयो के। पाँचजना छौँ हामी खाने, तर एक डेक्चीले ठिकै ठिकै हुन्छ होला सायद। अब ढिँडोभन्दा पनि तरकारी धेरै खाइन्छ जस्तो लाग्यो कि मलाई। अनि खोले साग झ्यामझुम मैले बसालिहालेँ यतातिर ठुलो बडैमानको कराईमा फेरि। अनि बाहिरको चुल्हामै आगो बालेर बाहिर नै भान्सा गर्न लागेँ कि म चाहिँ। राम्रो हुन्छ नि त बाहिर भान्सा गर्ने साँझको बेलामा। अनि पकाउँदैछु, रात पर्दैछ। उतातिर मम्मी नानीहरू चाहिँ बाख्रा चल्लाहरू ठकान ठुकुन पार्दै हुनुहुन्छ। अनि तरकारी पाक्दासम्म त झुसुक्कै रात परिसक्यो। छिटो छिटो सागलाई तानेर मैले ढिँडोको बान लगाइहालेँ कि भड्डुमा। अनि यो भड्डुको ढिँडो हामी पाँचजनालाई ठिकै हुन्छ होला सायद। अनि पछि यस्तो दामी भयो ढिँडो त, सेतो मकैको सेतो ढिँडो एकदम मिठो के। मलाई त यसमा चिनी हालेर खाम खाम लागिरहेको थियो के। यही ढिँडोमा चिनी हाल्यो भने त गुलियो गुलियो सुजी जस्तै बन्छ होला नि त भनिरहेको थिएँ क्या मैले मम्मीलाई। त्यसपछि पाकिसक्यो, सबलाई मैले खाना हालिदिएँ अनि सबैले खान लाग्यौँ। यस्तो दामी, यस्तो मिठो अनि यति राम्रो देखिरहेको थियो ढिँडो, सेतो ढिँडो। त्यसपछि हाम्रो रूपा नानीले चाहिँ म ढिँडो खान्न नि त भनेर उसले पनि बिहानको भात खाइरहेको छ कि मन नलागी नलागी भए पनि, तर एकदमै मिठो लाग्यो मलाई चाहिँ ढिँडो र साग खाँदै गर्दाखेरि। अनि उतातिर मम्मीले पनि ग्वाम कि ग्वाम खाइरहनु भएको छ। मम्मीको झन् फेभरेट हो नि त सागसँग ढिँडो। झन् खोले साग भनेपछि मेरो मम्मी त आमानी यस्तो जागा हुनुहुन्छ खोले साग भनेपछि, खोले सागसँग झन् धेरै खानुहुन्छ। तर मलाई एकदमै मन परिरहेको थियो। साथीहरू, तपाईँहरू को कसले खानु भएको छ खोले सागसँग ढिँडो, कमेन्ट गर्नुहोला। त्यसपछि हामी खाइपिई गरेर भाँडा माझेर पनि सुत्नलाई रुमसम्म आइपुग्यौँ। सबैजना आफ्नो बिस्तारामा पुगिसके। साथीहरू, म पनि अब सुत्छु। अनि साथीहरू, आजलाई भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.